ओ आज हामी त्यति पर्दैन।
ए हामी चाहिँ आइपुग्यौँ नुवाकोट। हुन्छ हुन्छ, छिर्छ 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 मनिष।
यहाँ म खतरा
अझै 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 लाउनु भएन।
अब हामी यो नुवाकोटको यो डाँडामा आएर चट्ट लाएर हामी यहाँ खाजा खान लाग्दैछौँ। हामी चारजनाको टोली। आजको मेरो भ्लग यस्तो छ, ठाउँहरू बबाल छ। गयो गाडी। ल है, आज हामी लोकेसन हन्टिङमा आएको, लोकेसनको लागि, सिरियलको लोकेसनको लागि हेर्न आएको हामी चारजना।
पारै होला भनेको यहीँ रहेछ क्या। अब चाहिँ खाना खाने ठाउँ चिनिहाल्यो त होइन।
सिरियल जमाना जिन्दाबादको खास लोकेसनको लागि होइन हामी हन्टिङ।
अब जमाना जिन्दाबाद आज एग्रिमेन्ट गरेर जान लागेको मेन खास कारण चाहिँ लोकेसन पनि सुट हो, हाम्रो सुट लोकेसन हन्टिङ पनि हो आज खास। अनि घुम्न पनि जाउँ, माइन्ड पनि फ्रेस हुन्छ भनेर अफिस हाफ हानिदिएर ड्याममा आज
त्यो रवि लामिछाने र हर्क साम्पाङको जस्तो
झ्याप्प लाएर हामी यहाँ के अरे कुन ठाउँमा रे
यो जर्सी के ठाउँ आयो कि पौवारी हो?
हामी हिँडेको चाहिँ के अरे जर्सिङ पौवा, रानी पौवा।
होइन, रानी पौवा हामीले हिँडेको छ।
ल अनि नुवाकोटमा ठ्याक्क अब हामी यहाँ
अलिकति पानी दिनु मिल्छ त है? तातो चाहिँ अलिकति मात्र।
खाजा खाने कार्यक्रम। राई सर, बाटो कस्तो
यहाँ ठुलो बुढा
अहिले त्यो अहिले
गाह्रो होइन?
नखिच्नु, माथि खिच्नु।
खिच्नु पर्थ्यो, के खिच्ने हो त्यो ब्लग के खिच्ने भन्छ यस्तोलाई, भ्लग खिच्नु पर्थ्यो बाटो देखेर।
ए भ्लग त्यही त, यो मेरो
त्यो खिच्ने मान्छेको क्यामेरा यति हल्लिन्थ्यो कि होइन, कहाँबाट के खिचेको थाहा हुँदैन थियो क्या। त्यो खोलेर
मैले अलिअलि खिचेको छु आज यो मेरो भ्लगमा।
त्यो अहिले बाटोमा बेच्न राखेको स्ट्रबेरीको रक्सी हो त्यो।
कुन चाहिँ?
अहिले कुरा गरेको मैले होइन, बाटोमा बोतलमा राखेको थिएँ कि स्ट्रबेरी सँगसँगै त्यो स्ट्रबेरीको रक्सी
ए हो र,
स्ट्रबेरी त
रहेछ क्या।
हो र,
देखेँ र
मैले भरे लाने सुरु गरेको थिएँ एक बोतल।
कति कति अरे?
त्यहाँ सोध्दै सोध्दैन नि सर, कहाँ थियो सोधेर बस्नु।
ए हो र, स्ट्रबेरी रक्सी पनि हुँदो रहेछ?
बेला सोधेर ल्याउनु। तपाईँ खानु चाहिँ हुन्न, टेस्ट गरौँ न, के एक एक बिटको,
अह, म स्ट्रबेरी नखाने मान्छे। ए स्ट्रबेरीको रक्सी, ए ल ठिक छ ठिक छ।
एक एक बिटको खाने भने कि एक एक प्याक चाहिँ टेस्ट गर्नुपर्छ यार त्यो त। गल्ती खान्छ नि तिमी त लोकल, यहाँको बच्चा भएर केही खाँदैन यार।
आज हाम्रो चाहिँ यहाँ रक्सी खाने प्लान हुँदैछ है अब स्ट्रबेरीको,
कता रक्सी खाने हो,
त्यो पनि हेरौँला भरे
यस्तो भएर के हुन्छ कुरो।
के हुन्छ भरे कुरो। सुटिङ गर्नु त्यस्तैमा रमाइलो हुन्छ नि है, तर टाढा भयो क्या। चाउचाउ खाएर हामी हिँड्दैछौँ।
त खाइयो, अब हाम्रो यात्रा सुरु हुन्छ।
अब फेरि अब
ब्याग सानो बाटो हेरेर त मैले उडाउनु पनि यस्तो छ गाडी त,
रानी पौवासम्मको लु मनिष सर उडाइहाल्नु न त,
मैले उडायो भने फेरि तलतिर बाटो फेरि फर्केर आउनु ठाउँ छैन, हेर्नु सिधा तलतिर हो, उता त लान्छ।
गएको गएकै हो। ल ए ठिक छ ठिक छ ल।
ल हामी सुरु गऱ्यौँ है त।
अब हामी सुरु गऱ्यौँ हाम्रो यात्रा। फेरि नपुछे हुन्छ राजु सर, त्यस्तै त हो। अहिले भरे फेरि तल गएर हामी लाग्यौँ बाटो। अब चाहिँ हामी सललल जाँदैछौँ अब। ल है नुवाकोट लोकेसन हन्टिङ आज हाम्रो यस्तो छ। यस लोकेसन राम्रै हो तर अलिक टाढा हो। हामी लोकेसन हेर्दै हिँड्दैछौँ। ठाउँमा आइपुगेर राजीव सरलाई गाह्रो भएन?
भइरहेछ,
यस गाह्रो छ,
गाह्रो होइन, थकेको
हेर्दा हेर्दा हिँड्न चाहिँ गाह्रो छ नि त। यस्तै छ जिन्दगानी। हाम्रो तिनजना सरहरू अगाडि तनाव होइन।
कहिले घरबाट आउँछ भइसक्यो।
अझ यस ठाउँ चाहिँ ठिक छ, यस्तोमा सुटिङ गर्नु पायो भने चाहिँ आनन्द हो, तर अलिकति यो अब बाटो पिच भएपछि चाहिँ छिटै हुने रहेछ। पिच नहुँदाखेरि चाहिँ अलिकति गाह्रो, धेरै टाइम लाग्ने भयो आउनलाई। छोटो दिनमा त आउनु र जानु ठिक्क हुन्छ। ल ठाउँ यही हो। अब हिलो रहेछ बाटो, यो जुन पाखान भन्ने हो। ए हिलो रहेछ। के उत्रिदिउँ?
पर्दैन
होइन
पर्छ कि क्या हो, त्यहाँसम्म त्यही त।
म उत्रिन्छु। हिल्लै हिलो रहेछ। यस्तो छ बाटो। यो राजीव सर र म स्कुटरमा, तर हिलोले गर्दा चिप्लिनु बढी खतरा। नुवाकोटको गाउँ यस्तो छ।
चाहिँ आज नुवाकोट आइपुगेको छौँ। गाह्रो छैन राजेश सर? के हार्ने यस्तै छ जिन्दगानी। ल लाग्यो, यो एकचोटि लगेर धुनै पर्छ। हिलो पानी त परेको छैन, कहाँबाट आउँदो रहेछ यसरी? के झर्दिउँ म? के हुन्न? भएको भए त छिटै हो बाटो त। दुईजना चाहिँ